इटहरी सडक खण्डको बुढीगंगा गाउँपालिका 1 अन्तर्गत कोशी राजमार्गको 6 लेन सडक यतिबेला दुर्घटनाको प्रमुख स्थल बनिरहेको छ। सडक विस्तार गरेर 6 लेनको बनाइए पनि सडकको बीचमा रहेको बिजुलीको खम्बा अहिलेसम्म उखेलिएका छैनन्, जसका कारण दिनहुँ जसो दुर्घटना बढिरहेका छन्। सडक बीचको बिजुलीको खम्बा कसले हटाउने भन्ने विवादका कारण झण्डै 5 महिनादेखि सडकको बीच भएका खम्बाहरू निकालिएका छैनन्। नेपाल विद्युत प्राधिकरणले बिजुलीको खम्बा हटाउने जिम्मा सम्बन्धित सडक निर्माण कम्पनीको भएको बताउने गरेको छ। निर्माण कम्पनी भने बिजुलीको खम्बा हटाउन पटक पटक आग्रह गर्दा पनि प्राधिकरणले जनशक्ति व्यवस्थापन नगरिदिएको आरोप लगाइरहेको छ। बिजुलीको पोल हटाउन सम्बन्धित निकायलाई बारम्बार आग्रह गर्दा सम्बन्धित निकायले चासो नदिएको गुनासो मोरङ ट्राफिक प्रहरी प्रमुख निरीक्षक शिवकुमार पोखरेलले गरे।
विद्युत प्राधिकरण र सम्बन्धित कन्स्ट्रक्सन कम्पनीलाई हामीले बारम्बार यो सडक दुर्घटना भयो, यो बिचमा पोल परेको कारणले यो ट्रान्समिटर पनि चेन्ज गर्नु पर्यो। यसलाई चाहिँ अब आर 30 30 अगाडिपट्टिको जुन ट्रान्समिटर छ त्यो चेन्ज गर्न केही समय लाग्छ। त्यहाँ खाल्डो पनि खर्नुपर्ने अवस्था भएको हुनाले त्यसलाई हटाउनलाई ठुलो रकम पनि खर्च गर्नुपर्ने भएको हुनाले त्यो हटाउन अहिले तत्काल असहज रहेको अवस्था भनेर चाहिँ सम्बन्धित कन्स्ट्रक्सन कम्पनीबाट हामीले जानकारी प्राप्त गरेका छौँ। र यो कुराहरू हामीले महानगरपालिका र बुढीगङ्गा गाउँपालिकालाई पनि हामीले मौखिक रूपमा जानकारी गराइसकेको छ। यसले ठुलो समस्या अब बेला बेलामा सवारी साधनहरू ठोकिने, अहिले त्यत्रो ठुलो अब मानवीय क्षति त भएको छैन, तर जनताको जो सरकार यो गाडीको क्षति चाहिँ भएको चाहिँ छ।
उनले ठूलो मानवीय क्षति नभए पनि दैनिक जसो दुर्घटना हुने गरेको बताए। अहिलेसम्म बिजुलीको पोलमा ठोकिएर दर्जन बढी दुर्घटना भइसकेको छ। बीच सडकमा पोलको कारणले दुर्घटनाको जोखिम बढेको सवारी चालकहरू पनि बताउँछन्। मोटरसाइकललाई बीच सडकमा पोल राख्दा धेरै समस्या भएको उनीहरूको भनाइ छ।
दुर्घटना भइराखेकै छन्, दुर्घटना दिनदिनै जस्तो भइराखेकै छ। त्यसो हुँदाखेरि अब यहाँको जनजीवन चाहिँ अब यसले निकै दुविधामै पुर्याइराखेको कुराहरू चाहिँ जानकारी गराउँछु हजुरहरूलाई।
हामी हिँड्दाखेरि यो बाटोमा म्याक्सिमम् तपाईँलाई प्रतिदिन एउटा न एउटा एक्सिडेन्ट भएकै हुन्छ, चाहे त्यो साधारण होस्, नर्मल घटना या ठुलै भएको हुन्छ, तर एउटा न एउटा प्रत्येक दिन भएको छ घटना।
प्रदेश सरकारले सडक सुरक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ। बीच सडकमा पोलले प्रदेश सरकारको कार्यक्रमलाई खिल्ली उडाएको भान हुन्छ।